सरकारको आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षभित्र देशका 77 जिल्लालाई पूर्ण साक्षर बनाउने घोषणा गरे। सरकारले धार्मिक आस्था जोगाउने गुरुकुल, गुम्बा, मदरसा लगायतको शिक्षालाई पनि आधुनिक शिक्षासँग जोड्ने योजना अघि सार्यो। 2076देखि 2085सम्मलाई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि दशकको रूपमा अघि बढाउने योजनासहित सामुदायिक विद्यालयको भौतिक सुधारका लागि 8 अर्ब 53 करोड बिनियोजन गरिएको छ।
विक्रम सम्वत 2076देखि 2085लाई सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि दशकको रूपमा अघि बढाइनेछ। सबै सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधार गर्दै लैजान आगामी वर्ष 300 विद्यालय भवन निर्माण र कक्षा कोठा विस्तारको लागि रु 8 अर्ब 53 करोड विनियोजन गरेको छु। दुर्गम तथा हिमाली क्षेत्रका विद्यालय र अपाङ्गता भएका बालबालिका अध्ययन गर्ने विद्यालयमा आवासीय सुविधाको प्रबन्ध गर्दै लगिनेछ। देशभरका सबै सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्राहरूलाई सेनिटरी प्याड निशुल्क उपलब्ध गराउन बजेट व्यवस्था गरेको छु।
चिनौ आफ्नै माटो बनाऊ आफ्नै देश अभियान सञ्चालन गरी प्राविधिक विषयमा स्नातकोत्तर तथा स्नातक युवालाई शिक्षक विद्यार्थी अनुपात धेरै विद्यालयमा स्वयंसेवकका रूपमा परिचालन गर्ने सरकारको योजना छ। यसका लागि 1 अर्ब 50 करोड रुपियाँ बिनियोजन गरिएको छ। शैक्षिक प्रणालीलाई रोजगारसँग आबद्ध गर्न सिपमूलक, आयमूलक र प्राविधिक शिक्षालाई अभियानका रूपमा सुरु गर्न सबै स्थानीय तहमा एक प्राविधिक धारको विद्यालय स्थापना गर्न 26 करोड रुपियाँ बिनियोजन गरिएको छ। यसरी हेर्दा बजेटले शिक्षालाई प्राथमिकतामा राखेको देखाए पनि शिक्षा क्षेत्रका जानकारहरू भने सरकारले शिक्षाको विकासका लागि भने जस्तो बजेट नछुट्याएको गुनासो गर्छन्।
अब विद्यार्थीहरूलाई के अरे विद्यालय भवन बनाउनका निम्ति पैसा हालेको छ, गुणस्तरको निम्ति भवनको कुराकानी गरिरहेको छ। गुणस्तर र भवनको बिचमा खासै केही सम्बन्ध छैन। त्यसो भएपछि गुणस्तर शिक्षकबाट हुने हो। शिक्षकलाई अद्यावधिक गर्ने केही पनि डिजाइन छैन। शिक्षक कमजोर शिक्षक पनि छन्, किनभने हाम्रो प्रणालीमा कमजोर शिक्षकहरू थुप्रै छन्। कमजोर शिक्षकलाई बाहिर पठाउने डिजाइन पनि छैन। भनेपछि खालि के एउटा राखेको छ भन्दै भोलिन्टियर शिक्षकहरूले केही काम गर्लान् भन्ने आशा हो। तर ती मान्छे को हुन्, कति गर्लान्, होला कि नहोला, विश्वास गर्ने बाटो छैन।
सरकारले विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय र मदन भण्डारी औद्योगिक विश्वविद्यालय स्थापना बजेटको प्राथमिकतामा परेको छ। मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय स्थापनाका लागि 1 अर्ब 10 करोड रुपियाँ विनियोजन गरिएको छ। स्नातक र स्नातकोत्तर तहमा विज्ञान विषय पठन पाठन हुने क्याम्पसको प्रयोगशाला सुधार र प्रत्येक जिल्लामा एक प्राविधिक धारको आङ्गिक क्याम्पस स्थापनालाई प्राथमिकता दिइएको छ। शिक्षामा छुट्याइएको बजेटको सफल कार्यान्वयन हुन सके शैक्षिक क्षेत्रको विकास अघि बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।